जय मसीह। विश्वको विभिन्न भागमा छरपष्ट भएर बस्नुभएका नेपाली भाषी परमेश्वर पिताका प्रिय छोराछोरीहरूमा म तपाईँहरूकै सहकर्मी भाइ प्रदीपको तर्फबाट ख्रिस्टी अभिवादन भन्न चाहन्छु। प्रियहरू, आज म तपाईँहरूको बीचमा अनुग्रह र विश्वासको सम्बन्धको विषयमा बाइबलबाट केही वचनहरू लिएर आएको छु। सारा ब्रह्माण्डको मालिक पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई फेरि म एकपटक धन्यवाद भन्न चाहन्छु। प्रियहरू, मानिसले आफैलाई उद्धार गर्न सक्दैन, परमेश्वरको अनुग्रहबाट मात्रै मानिसले उद्धार पाउन सक्छ। त्यसो भए तापनि उद्धार पाउनलाई मानिसको केही जिम्मा वा भाग हुन्छ। येशू सबै संसारका पापका लागि क्रुसमा मर्नुभयो। हामी यूहन्ना 1:29 पदमा हेर्दछौँ भने त्यहाँ परमेश्वरको जीवित वचनमा पाउँदछौँ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। हालेलुया। यो बप्तिस्मा दिने यूहन्नाले भनेको कुराहरू हो। उहाँ सबै मानिसहरूको पाप उठाएर लैजानको निम्ति आउनुभएको परमेश्वर हुनुहुन्थ्यो। तर पनि प्रियहरू, आज यो संसारमा सबै मानिसहरूले उद्धार पाएका छैनन्। हामी मत्ती 7:14 पदलाई हेर्दछौँ भने परमेश्वरको वचनमा पाउँदछौँ, किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। परमेश्वरले दिनुभएको उद्धार अपनाउनलाई एक कुराको मात्र आवश्यकता छ, त्यो हो येशू ख्रीष्टमाथिको विश्वास। परमेश्वरको जीवित वचन यूहन्ना 3:16-18 पदसम्म यहाँ यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। हालेलुया। हामी प्रेरित 16:31 पदलाई पनि हेर्दछौँ भने त्यहाँ परमेश्वरको जीवित वचनमा पाउँदछौँ, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। हालेलुया। त्यसै गरी पहिलो तिमोथी 4:10 पदमा पनि परमेश्वरको जीवित वचनमा यहाँ यस्तो लेखिएको छ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। हालेलुया। प्रियहरू, ख्रीष्टमा विश्वास गर्नुको अर्थ चाहिँ येशू परमेश्वरका पुत्र मात्र हुनुहुन्छ भनी पत्याउनु मात्र होइन। हामी यूहन्ना 8:24 पदमा हेर्दछौँ भने उहाँ हामीलाई भन्नुहुन्छ, मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। हालेलुया। विश्वास गर्नुको अर्थ येशूलाई ग्रहण गर्नु र उहाँलाई हाम्रो हृदयमा निम्तो दिनु पनि हो। प्रियहरू, मत्ती 10:40 उहाँ हामीलाई भन्नुहुन्छ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउने हुनेलाई ग्रहण गर्दछ। यूहन्ना 1:12 पदलाई हामी हेर्दछौँ भने यहाँनिर परमेश्वरको जीवित वचनमा यहाँ हामीलाई भन्नुहुन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। त्यसै गरी प्रकाश 3:20 पदलाई हामीले हेर्दछौँ भने, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। हालेलुया। त्यसै कारण प्रियहरू, विश्वास गर्नुको अर्थ येशूमा हाम्रो पूरा भरोसा राख्नु हो। 2 तिमोथी 1:12 पदमा हामी हेर्दछौँ भने यहाँ वचनमा यस्तो पाउँदछौँ, यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। हालेलुया। प्रियहरू, साँचो विश्वास चाहिँ समझले येशूलाई चिन्नु मात्र होइन, तर हृदयले आफैलाई उहाँमा समर्पण गर्नु पनि हो। यदि तपाईँमा र ममा साँचो विश्वास छ भने हामीले आफ्ना पापहरू स्वीकार गर्दछौँ। हामी पहिलो यूहन्ना 1:9 पदमा हेर्दछौँ भने वचनमा यहाँ यस्तो लेखिएको पाउँदछौँ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। प्रियहरू, यदि तपाईँले र मैले हामी आफ्नो पापको निम्ति पश्चाताप गर्दछौँ भने परमेश्वरले तपाईँलाई र मलाई चाहिँ आफ्नो अनुग्रहबाट सित्तैमा क्षमा गर्नुहुन्छ र हामी उहाँले क्षमा गर्नुभएको कारणले गर्दा नि आफ्नो पापबाट चाहिँ फर्कँदछौँ। प्रेरित 2:38 पदलाई पनि हामी हेर्दछौँ भने परमेश्वरको जीवित वचनमा यहाँ यस्तो पाउँदछौँ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। हालेलुया। प्रियहरू, जब हामी साँचो विश्वास गर्छौँ तब हामी खुल्लम खुल्ला आफ्नो मुखले येशूको गवाही मानिसहरूका सामुन्ने दिन्छौँ। हामी क्रिस्चियन हौँ भन्ने कुरामा हामी गर्व गर्दछौँ र त्यो कुरालाई हामी लुकाउँदैनौँ। हामी मत्ती 10:32 र 33 पदलाई हेर्दछौँ भने परमेश्वरको वचनमा यहाँ यस्तो लेखिएको पाउँदछौँ, यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। हालेलुया। हामी रोमी 10:9 र 10 पदमा पनि यो कुरालाई हामी प्रष्ट रूपमा पाउँदछौँ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँदछ। हालेलुया। साँचो विश्वास हुने मानिसले चाहिँ येशूको आज्ञा अनुसार बप्तिस्मा पनि लिँदछ। प्रियहरू, मत्ती 28:19 र 20 पदमा हामी हेर्दछौँ भने ती कुराहरू पाउँदछौँ प्रभु येशू ख्रीष्टले भन्नुभएको। अनि त्यसै गरी मर्कुस 16:15 र 16 पदमा, त्यसै गरी प्रेरित 2:28 पदमा पनि हामी यो कुराहरू पाउँदछौँ। प्रियहरू, परमेश्वरको अनुग्रह अर्थात् येशू ख्रीष्टको मृत्युद्वारा परमेश्वरले मानिसलाई उद्धार गर्नुभएको छ। त्यो चाहिँ उहाँकै काम हो। तर हामीले त्यो उद्धारमा भरोसा राख्नुपर्दछ अथवा त्यो उद्धारलाई इन्कार गर्नु हुँदैन। परमेश्वर नै हाम्रो उद्धारको स्रोत हुनुहुन्छ। उद्धार मानिसबाट आउँदैन, न त मानिसको प्रयास वा धर्मकर्मबाट कमाइन्छ। हामी रोमी 9:16 पदलाई हेर्दछौँ भने परमेश्वरको वचनमा पाउँदछौँ प्रियहरू, यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। हालेलुया। प्रियहरू, विश्वासद्वारा पनि हामीले उद्धार कमाउँदैनौँ। विश्वास हाम्रो उद्धार बनाउने काम होइन, बरु विश्वास चाहिँ परमेश्वरमाथि र उहाँको वरदानमाथि भरोसा राख्नु मात्र हो। हामी रोमी 4:5 पदलाई हेर्दछौँ भने परमेश्वरको वचनमा पाउँदछौँ, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ भनेर यहाँ लेखिएको छ। प्रियहरू, परमेश्वरले गर्नुभएको उद्धार र यसमा गाभिएका अरू सबै आशिषहरू हामी अनुग्रहबाट अनि विश्वासद्वारा प्राप्त गर्दछौँ। हामी एफिसी 2:8 र 9 पदलाई हेर्दछौँ भने परमेश्वरको जीवित वचनमा यहाँ यस्तो पाउँदछौँ हामी, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हालेलुया। विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ। रोमी 3:27 र 28 पदलाई यहाँ हामी हेर्दछौँ भने प्रियहरू, परमेश्वरको जीवित वचनमा यस्तो पाउँदछौँ, तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने? कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र आउँदछ। यसकारण व्यवस्थाको कर्महरूको पालना बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्दछौँ। हालेलुया। त्यसै गरी गलाती 2:15 र 16 पदमा पनि हामी पाउँदछौँ, हामी जन्मदैका यहुदी हौँ र अन्य जाति जस्तै पापी होइनौँ, र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। हालेलुया। प्रियहरू, विश्वासद्वारा हामी परमेश्वरको सन्तान अर्थात् छोराछोरी बनेका हुन्छौँ। किनभने यहाँ यूहन्ना 1:12 पदमा लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। अनि विश्वासैद्वारा हामी पवित्र पनि बनाइँदैछौँ। प्रेरित 26:18 पदमा हामी हेर्दछौँ भने प्रियहरू, वचनमा यस्तो पाउँदछौँ कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वास तर पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। हालेलुया। येशू ख्रीष्टले भन्नुभएको कुराहरू प्रियहरू, हामीले उद्धार पाउनलाई विश्वास गर्नुपर्दछ, तर विश्वास पनि परमेश्वरले दिनुभएको वरदान हो। प्रियहरू, विश्वास पनि परमेश्वरले दिनुभएको वरदान हो। हामी प्रेरित 3:16 पदमा हेर्दछौँ भने परमेश्वरको वचनमा पाउँदछौँ यहाँ, उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैका सामुन्ने पुरा निको पार्यो। हालेलुया। हेर्नुहोस् त, यहाँ येशूबाट पाएको विश्वासले भन्ने कुराहरू उल्लेख गरेको छ। हामीले विश्वास पनि परमेश्वरबाट नै पाउने कुराहरू छ प्रियहरू। फिलिप्पी 1:29 पदमा पनि हामी पाउँदछौँ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्दछ। हालेलुया। हामी 2 तिमोथी 2:25 पदलाई पनि हेर्दछौँ भने यी कुराहरू पाउँदछौँ प्रियहरू, र नम्रता साथ आफ्नो विरोधीलाई सुधार्ने हुनुपर्छ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुनेछ भनेर लेखिएको छ। हालेलुया। प्रियहरू, येशू ख्रीष्ट नै हाम्रो विश्वासको कर्ता हुनुहुन्छ। हामी हिब्रू 12:2 पदलाई हेर्दछौँ भने परमेश्वरको जीवित वचनमा यस्तो पाउँदछौँ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हालेलुया। त्यसैले प्रियहरू, यो विश्वास पनि परमेश्वरबाट आउने कुराहरू हो। त्यसैले प्रियहरू, तपाईँले र मैले गरेको धार्मिक कार्यहरूबाट हामी धर्मी ठहरिन सकेका होइनौँ। परमेश्वरको अनुग्रहबाट चाहिँ उहाँले दिनुभएको विश्वासद्वारा तपाईँले र मैले चाहिँ धार्मिकताको मुकुट पहिरिन सफल भएका छौँ। यो उहाँको सित्तैको अनुग्रहमाथिको विश्वासद्वारा, त्यो विश्वास पनि परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको। अनि विश्वास सुरु गर्नुहुने येशू ख्रीष्टले र विश्वास पुरा गर्नुहुने येशू ख्रीष्टले नै तपाईँलाई र मलाई, तपाईँको र मेरो हृदयमा विश्वास दिनुभएको कारणले गर्दाखेरि नै आज हामी चाहिँ परमेश्वरको सन्तान भएका छौँ। हालेलुया। प्रियहरू, एउटा झ्यालको नमुना लिएर विश्वास र अनुग्रहको सम्बन्ध कस्तो छ भन्ने हामी बुझ्न सक्दछौँ। हाम्रो कोठाको झ्यालद्वारा घामको उज्यालो आउँछ, तर झ्यालले घाम बनाउँदैन। अनुग्रह घाम जस्तै छ र विश्वास झ्याल जस्तै छ। हामीले विश्वासद्वारा परमेश्वरको अनुग्रहलाई पाउँदछौँ, तर हामीले परमेश्वरको अनुग्रहलाई बनाउन सक्दैनौँ। न त विश्वास गरेकोले नै परमेश्वरको अनुग्रहलाई कमाउन नै सक्छौँ। सुरुमा हाम्रो विश्वासको झ्याल पनि परमेश्वर नै, अर्थात् परमेश्वरले नै दिनुभएको हो। हामीले अविश्वासद्वारा हाम्रो झ्याललाई बन्द गर्न सक्छौँ ताकि हाम्रो जीवनभित्र परमेश्वरको अनुग्रह आउँदैन। उद्धार पाउने शर्त परमेश्वरमाथि विश्वास अथवा भरोसा हो, तर विश्वास हाम्रो उद्धारको स्रोत होइन। त्यसैले प्रियहरू, परमेश्वरको सित्तैको अनुग्रहबाट अनि विश्वासद्वारा चाहिँ, त्यो विश्वास पनि परमेश्वरले दिनुभएको विश्वासद्वारा चाहिँ तपाईँ र म धर्मी ठहरेका छौँ। तपाईँ र मेरो धर्म र कर्म र धार्मिक कार्यहरूबाट हामी धर्मी ठहरेका होइनौँ। उहाँको सित्तैको अनुग्रहबाट चाहिँ तपाईँ र म आज धर्मी ठहरेका छौँ। उहाँको आफ्नो निजी सन्तान बनेका छौँ। उहाँको स्वर्गीय राज्यको हक र अधिकारवाला बनेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। त्यसैले प्रियहरू, यो अनुग्रह पनि परमेश्वरले हामीलाई सित्तैमा दिनुभयो र विश्वास पनि उहाँले हामीलाई दिनुभयो। अनि उहाँले दिनुभएको विश्वास अनुसार चाहिँ हामी उहाँलाई परमेश्वरको पुत्र भनेर विश्वास गर्न सक्दछौँ, भरोसा गर्न सक्दछौँ अनि उहाँमाथि हामी निश्चिन्त हुन सक्दछौँ। हालेलुया। सबै आदर, भक्ति र सम्मान हाम्रो परम पवित्र परमेश्वरलाई टक्र्याउँदै म तपाईँहरूबाट यो वचनको सेवकाई यहीँ राख्दै बिदा हुन चाहन्छु। हस्त तपाईँहरूको आफ्नै भाइ प्रदीप, जय मसीह।